कोरियन भाषाको परीक्षा कहिले हुन्छ त? कहिले परीक्षा मिति तोकिन्छ? इपिएस एक्जाम 2025 कहिले सञ्चालन हुन्छ? त आनेगसी साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएसबाट कोरियन भाषाको फर्म भरिसकेको छ। धेरै साथीहरूले फर्म भरेर एक्जाम डेटहरू कुरिरहनु भएको छ। अहिले चाहिँ तत्कालै जेनजीको आन्दोलनहरू पनि अहिले हैन यस हाम्रो देशमा घटिएको थियो हैन, त्यसको कारणले इपिएस अहिले केही समय बन्द थियो भने अहिले खुलिसकेको छ। र धेरै साथीहरूले फर्म भर्नुभएको छ। 1 लाखभन्दा बढीजनाले कोरियन भाषाको नयाँ फर्म भर्नुभएको छ र एक्जाम डेटको पर्खाइमा बसिरहनु भएको छ। तपाईँहरूले चाहिँ अब चाहिँ स्टडी एकदम हार्ड गर्नु पर्यो। तपाईँहरूको word meaning, reading, listening, grammar एकदमै अहिले नै यो समयमा ध्यान दिनु होला। पछि एक्जामको नोटिस आएपछि झन् बढी प्रिपेयर भएर बस्न सकिन्छ। अहिले सुरुबाट प्रिपेयर भयो भने तपाईँलाई पछि सजिलो हुनेछ। र साथीहरू अब चाहिँ दसैँ तिहार पछि मात्र कोरियन भाषाको परीक्षा हुनेछ है। अब दसैँ तिहार छठ लगातार तपाईँको कोरियन भाषाको परीक्षा हुन्छ भने कोरियन भाषाको परीक्षा कहिले तोकिन्छ भन्दाखेरि 2025 9 महिना 30 गते भनेको छ। एनाउन्समेन्ट अफ टेस्ट डेट भनेर इपिएस वेबसाइटमा अस्ति नै निकालेको थियो, देखाएको थियो। अब चाहिँ आशा गरौँ सेप्टेम्बर 30 मा चाहिँ तपाईँहरूको नोटिस आउनेछ होइन। होप गरौँ अब सेप्टेम्बर 30 आउन धेरै दिन बाँकी छैन। अब नोटिस आएपछि तपाईँहरूको पनि कोरियन भाषाको परीक्षा कहिले हुन्छ भन्ने पनि थाहा पाउने हुनेछ होइन त। त यो पालि चाहिँ होइन कटलाइन पनि अलिक धेरै हुन सक्नेछ, त्यसैले कटलाइनको चिन्ता नगरिकन तपाईँले 40मा 40 ल्याउने कोसिस गर्नु होला, किनकि अहिले कम्पिटिसन धेरै छ होइन। म्यानुफ्याक्चर प्लस एग्रिकल्चरको साथीहरूले जति साथीहरूले फर्म भर्नुभएको छ तपाईँहरूले आफ्नो स्टडी एकदम डबल गर्नु पऱ्यो, किनकि पुरानो स्टुडेन्टहरू पनि छ, नयाँ स्टुडेन्टहरू पनि छ जुन कोरिया जाने सपना लिएर कोरियन भाषा फर्म भरेर बस्नुभएको छ र धेरै समयपछि उनीहरूले होइन एक्जाम पनि दिनुभएको छ। त कतै रोस्टरमा बसेको साथीहरू हुनुहुन्छ भने त एक्जाम एकदमै कम्पिटिसन हुनेछ यसपालि चाहिँ तपाईँहरूले होइन एकदम मिहिनेत गर्नुहोला। अब एक्जामको नोटिस चाहिँ सेप्टेम्बर 30 मा तोकिन्छ भने चाहिँ तपाईँहरूको एक्जाम चाहिँ तपाईँहरूको दसैँ तिहार छठ लगत्तै तपाईँहरूको एक्जाम हुनेछ भने चाहिँ कार्तिकतिर तपाईँहरूको कार्तिकको अन्तिम अन्तिमतिर एक्जाम सुरु हुनसक्छ होइन। तपाईँहरूको अब सेप्टेम्बर अक्टोबर लास्टबाट नोभेम्बर फर्स्ट विकतिर तपाईँहरूको इपिएस एक्जाम चाहिँ हुनेछ है। त हस् त धन्यवाद, kamsahamnida।